सुचारू गर्न गइरहेका छौँ। इन्दिरा बहिनी पनि आइपुग्नुभयो, हामी उहाँलाई पनि स्वागत गरौँ। र आज हामी एउटा दुःखद कार्यक्रम जस्तै हो, यो चाहिँ एउटा रोगी मान्छेलाई सहयोग गर्नको निम्ति सङ्कलन भएको रकमलाई सम्बन्धित व्यक्तिको, पीडितको अथवा रोगीको चाहिँ सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। र यो किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरको आयोजनामा विभिन्न देशहरू र विभिन्न व्यक्तिहरूबाट सङ्कलित रकमलाई एकामुष्ट रूपमा हस्तान्तरण गर्ने भन्ने सहयोगी दाताहरूको अनुरोधमा चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। खास गरी आजको यो हाम्रो कार्यक्रमलाई समन्वय गर्ने काम किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरले गरेको छ। र फिदिम नगरपालिका 11 हाम्रो मजैटार आधारभूत विद्यालय हिलियाङ 4 पाँचथरका प्रधान अध्यापक, किराँत याक्थुम चुम्लुङ गाउँ शाखा नाङ्गिनका पूर्व सदस्य समेत रहनुभएका युवा समाजसेवी बौद्धिक व्यक्तित्व आदरणीय शेरविक्रम मेयोङ्हाङज्यू विगत केही समयदेखि आन्द्रामा चाहिँ ट्युमर भएको कारणले उहाँ अहिले अत्यन्त चाहिँ बिरामी हुनुहुन्छ, सिकिस्त बिरामी हुनुहुन्छ र उहाँ उपचारमा रहनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दक्षिण कोरिया, USA लगायत नेपालको विभिन्न ठाउँहरूबाट उहाँको स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य उपचारको निम्ति केही सहयोगहरू जुटेको छ र यो जुटेको सहयोग रकमलाई आज हामी सार्वजनिक गर्दै औपचारिक रूपमा चाहिँ किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरको आयोजनामा हस्तान्तरण गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई छोटो औपचारिकता दिन गइरहेको छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरका अध्यक्ष आदरणीय नरेन्द्र राज केरुङज्यूलाई म अनुरोध गर्दछु। यसरी नै किराँत याक्थुम चुम्लुङ केन्द्रीय समितिका सचिव आदरणीय दाजु चन्द्रकुमार आङदेम्बेज्यूलाई अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसरी नै हाम्रो माझमा आज किराँत याक्थुम चुम्लुङ सम्बद्ध हाम्रा चाहिँ ताङसोप्पा साप्ताहिकका चाहिँ संस्थापक सम्पादक हुनुहुन्छ र भाषा विज्ञ पनि हुनुहुन्छ आदरणीय दाजु दिलेन्द्र कुरुम्बाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै किराँत याक्थुम चुम्लुङ राष्ट्रिय चुम्लुङ सदस्य आदरणीय दाजु रघुवीर नेम्बाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मेयोङ्हाङ उत्थान सङ्घ केन्द्रीय समितिका सचिव तथा सिंहवाहिनी माध्यमिक विद्यालयका प्रधान अध्यापक, फालेलुङ 6 का प्रधान अध्यापक तथा मेयोङ्हाङ उत्थान सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय सुखबहादुर मेयोङ्हाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनु हुन किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरका उपाध्यक्ष आदरणीय महेन्द्र आङदेम्बेज्यूलाई अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरका सचिवालय सदस्य पदम मेयोङ्हाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै कियाचु जिल्ला शाखा पान्थरका सदस्य भवानी मेयोङ्बाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरका सदस्य बहिनी लक्ष्मी नेम्बाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा पान्थरका सदस्य बहिनी सीमा तुम्बाकुज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङ फिदिम नगर शाखा सचिव आदरणीय गणेश तुम्बुकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै पत्रकार तथा नगर अध्यक्षज्यू भर्खर आउनुभएछ, मैले अघि देखिनँ। किराँत याक्थुम चुम्लुङ फिदिम नगर शाखाका अध्यक्ष आदरणीय देवकुमार नेम्बाङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसरी नै पत्रकार सन्देश जिम्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै समाजसेवी पवन चोङमाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै किराँत याक्थुम चुम्लुङ फिदिम नगर शाखा सदस्य आदरणीय बहिनी इन्दिरा मेयोङ्बा तुम्बाकुज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि लोकेन्द्र मेयोङ्बाज्यूलाई अनुरोध गर्दछु। यामबहादुर मेयोङ्बाज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणको लागि। बलबहादुर मेयोङ्बाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सीता बेगा तुम्बाकुज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको निम्ति म उहाँ किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरको पूर्व सदस्य पनि हुनुहुन्थ्यो। यसरी नै आसन ग्रहण गरिदिनु हुन राजकुमारी मेयोङ्हाङ, जो चाहिँ रोगी पीडित व्यक्तित्वको चाहिँ आफन्त हुनुहुन्छ, जीवनसङ्गिनी, र नवीन तुम्बापुज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपस्थित मान्यजनहरू, यहाँ धेरै सहयोगी दाताहरूको नेम लिस्ट चाहिँ टाइप भइकन चाहिँ आएको चाहिँ कागजपत्र हामीसँग छ। आज खास गरिकन चाहिँ किराँत याक्थुङ चुम्लुङ अमेरिका प्रवास शाखा अमेरिकाबाट सङ्कलित रकम 1,14,619 र अमेरिकामा रहनुभएका दिलमाया सम्बाम्फेज्यूको पहलमा आएको 93,955 र दिनेश मेयोङ्हाङ र जलन मेयोङ्हाङज्यूको पहलमा तथा नेपालको हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला सचिवालय सदस्य पदम मेयोङ्हाङज्यूको अनुरोधमा दिनेश मेयोङ्हाङ र जयन मेयोङ्हाङज्यूको पहलमा सङ्कलन भएको रकम 1,19,000 रुपियाँ पनि हामी आजै वितरण गर्ने तर्खमा छौँ। साथसाथै यहाँ अन्य सहयोगी दाताहरूको तर्फबाट पनि केही सहयोग रकमहरू जुटेको छ। पवन चोङबाङ श्रीजङ्गा जमात फालेलुङ 7बाट रु 1500, दलेन चोङबाङ फालेलुङ 7बाट रु 500, शर्मिला नेउपाने ज्यूको पहलबाट 7270, इन्द्रा आङदेम्बेज्यूको पहलबाट 8600, पिपलबोटे टोलबाट 4560, तारावीर मेयोङ्हाङज्यूको पहलबाट 13,280, दक्षिण कोरियाको अघि हामीले भनिसकेका छौँ, कमल मेयोङ्हाङ उल्लाबारी मोरङबाट 2500, मानबहादुर जबेगु फिदिम 11बाट 3000, धनबहादुर मेयोङ्हाङ 1000, तेजेन्द्र मेयोङ्हाङ 1000, दिलविक्रम मेयोङ्हाङ 1000, नरवीर मेयोङ्हाङ फिदिम नपा 11 कै हुनुहुन्छ उहाँहरू 1050, दिपेन्द्र मेयोङ्हाङ फिनपा 11 5000, मेयोङ्हाङ फिदिम उत्थान सङ्घबाट 15,000, भवानी मेयोङ्हाङको तर्फबाट सङ्कलित रकम 14,290, सुरेन शिशिर केरुङ फालेलुङ 7 रु 1000, महेन्द्र आङदेम्बे फाल्गुनन्द गाउँपालिका 7 रु 1000, रघुवीर नेमाङ फाल्गुनन्द गाउँपालिका 2बाट रु 1000, 3 फाल्गुनन्द गाउँपालिका 3 1000, सन्जु मेयोङ्हाङ कामबाङ दार्जिलिङबाट रु 4000, यामप्रसाद मेयोङ्हाङ फिदिम 11बाट रु 4000, अशोक खामसुवाङ फिदिम 12बाट रु 3500, बलबहादुर मेयोङ्हाङबाट रु 2000 र इन्दिरा मेयोङ्हाङबाट 1050 गरेर विभिन्न सहयोगी महानुभावहरूबाट थप 2,01,000 रुपियाँ यहाँ हामी वितरण गर्न गइरहेका छौँ। र यो रकमलाई
अहिलेसम्म विभिन्न व्यक्तिहरू।
यो
साथसाथै अन्तिमको चाहिँ भनिदिनु।
रकम
साथसाथै
सम्पूर्ण रकम विभिन्न सङ्घ संस्थाहरू देश विदेश र स्वदेशबाट सङ्कलित रकम हालसम्म
यो छैन। दक्षिण कोरियाको
6,23,975 रुपियाँ चाहिँ सहयोगी दाताहरूबाट चाहिँ उपचारको निम्ति चाहिँ रकम सङ्कलन भएको कुरा पनि म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु।
डबलवाला। यहाँ यो चाहिँ
र हाम्रो अस्वस्थ रहनुभएका शेरविक्रम मेयोङ्हाङज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो रकमलाई हस्तान्तरण गरिदिन हुन
अमेरिका र अमेरिका चुम्लुङ र सम्बाम्फे
अमेरिकाबाट सङ्कलित रकम किराँत याक्थुङ चुम्लुङ प्रवास शाखा अमेरिकाबाट प्राप्त 1,14,619 र दिलमाया सम्बाम्फे मार्फत अमेरिकाबाटै आएको रु 93,955 रुपियाँ रकम एकामुष्ट रूपमा वितरण गरिदिन हुन म किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरका अध्यक्ष नरेन्द्र राज केरुङज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिन हुन उपचारार्थ रहनुभएका शेरविक्रम मेयोङ्हाङज्यूको जीवन सङ्गिनी राजकुमारी मेयोङ्हाङज्यूलाई अगाडि आइदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
अगाडि जानु होला।
माथि
यताबाट चाहिँ टिप्नुपर्छ, ब्यानर निकाल्नुलाई चाहिँ उताबाट टिप्नुपर्छ। यता आउनु त राजकुमारी मिस,
राजकुमारी
ब्यानर त निकाल्नु पर्यो।
भयो।
यरी यरी नोगेन। यसपछि पनि हाम्रो अर्को दक्षिण कोरियाबाट किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरका सचिवालय सदस्य आदरणीय पदम हाङ मेयोङ्हाङज्यूको अनुरोधमा उहाँ रहनुभएका दिनेश मेयोङ्हाङ तथा जयन मेयोङ्हाङको पहलमा आएको रकम रु 1,19,000 र यहाँ नेपालमै रहनुभएका विभिन्न सङ्घ संस्था र व्यक्ति सहयोगीदाताहरूबाट प्राप्त भएको रकमलाई एकामुष्ट रूपमा हस्तान्तरण गरिदिन हुन रु 2,01,000 रुपियाँ छ र उक्त रकम हस्तान्तरण गरिदिन हुन म किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका सचिव आजका प्रमुख व्यक्तित्व आदरणीय चन्द्रकुमार आङदिम्बेज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म रोगी शेर विक्रम मेयोङ्हाङज्यूको धर्म पत्नी जीवन सङ्गिनी राजकुमारी मेयोङ्हाङज्यूलाई नै अनुरोध गर्दछु। पैसा।
पदमजी।
पदम पनि
घटेको होला, ठिक छ नि पैसा त।
धेरै धेरै धन्यवाद। र हामीले अन्ततोगत शेर विक्रम मेयोङ्हाङज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सहयोगी दाताहरूबाट प्राप्त भएको उपचारको निम्ति सहयोग रकम हस्तान्तरण गरिसकेका छौँ र यस अवसरमा सहयोगी दाताहरूलाई धन्यवाद व्यक्त गर्दै अस्वास्थ्य रहनुभएका शेर विक्रम मेयोङ्हाङज्यूको स्वास्थ्य लाभको कामना गर्दै उपस्थित सम्पूर्ण मान्यजनहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन र यो छोटो कार्यक्रमलाई सम्पन्न भएको घोषणा गरिदिनु हुन किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरका अध्यक्ष आदरणीय व्यक्तित्व नरेन्द्र राज केरुङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरका सचिव सुरेन शिशिर केरुङ पनि बिदा हुन चाहन्छु। सेवा।
नोगेन, धन्यवाद छ। यो सहयोग हस्तान्तरण कार्यक्रमका सञ्चालक किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरका सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन किराँत याक्थुङ चुम्लुङका केन्द्र कमिटी, जिल्ला कमिटी, नगर शाखा र विभिन्न गाउँपालिकाबाट उपस्थित हुनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यो सहयोग हस्तान्तरण कार्यक्रममा आउनुहुने थरियो संस्थाका थेगिमाङ मेयोङ्हाङ उत्थान वंशका पदाधिकारी तथा सदस्यज्यूहरूमा किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यहाँहरूलाई लाम्दा सेवा टक्र्याउन चाहन्छु। आज हामी विशेष गरेर शेर विक्रम मेयोङ्हाङलाई बचाउनको लागि विभिन्न मुलुकहरूबाट र विभिन्न देश, विभिन्न ठाउँहरूबाट, नेपालकै विभिन्न ठाउँहरूबाट व्यक्तिगत रूप र संस्थागत रूपबाट सङ्कलन गरिएको रुपैयाँलाई हामीले आज एकामुष्ट रूपमा सङ्कलन गर्ने जमर्को गरेका थियौँ र यो हुँदैछ।
यी सहयोग गराउनुलाई भन्नुहोस्, गर्ने।
यो मैले सुनेअनुसार अहिले सामाजिक सञ्जालबाट थाहा पाएअनुसार योभन्दा अगाडि पनि विभिन्न व्यक्तिहरूले सङ्कलन गर्नुभएको रकमलाई चाहिँ व्यक्तिगत तौरबाट नि उहाँहरूलाई हस्तान्तरण गरिँदै आएको कुरा जगजाहेरै छ। म सर्वप्रथम नै उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू जति पनि सहयोगीहरू हुनुहुन्छ, मनको धनी हुनुहुन्छ, उहाँहरूको यो थोरै सहयोगले हाम्रो पीडित शेर विक्रम मेयोङ्बाज्यूको स्वास्थ्य लाभ प्राप्त गर्न सकोस्, जसले भोलि गएर हाम्रो समाजको लागि, सामाजिक विकास गर्नको लागि हाम्रो अग्रणी भूमिका निर्वाह गर्दै आइरहनुभएका मजैटार आबी हिलियाङ 4का प्रभाव समेत हुनुहुन्छ। कुनै समय किराँत याक्थुङ चुम्लुङको नाङ्गिन गाविसमा समेत उहाँले आफ्नो जिम्मेवारी सम्हाल्नुभएको थियो। त्यो हिसाबले उहाँ सामाजिक क्षेत्रमा पनि अगाडि बढिरहनु भएको यो अवसरमा उहाँलाई अकस्मात एउटा यो रोगले उहाँलाई आक्रमण गर्न पुगेको छ, जुन रोग चाहिँ निकै भयानक भएको रहेछ, भयानक रहेछ, जसको उपचार गर्नको लागि चाहिँ उहाँ गत साल पनि काठमाडौँमा जानुभएको थियो, जुन रोगले चाहिँ उहाँलाई अझै स्वास्थ्य लाभ गर्न सकिरहनु भएको छैन। डाक्टरको सल्लाह अनुसार, डाक्टरको भनाइअनुसार, उहाँको रिपोर्ट, बिरामीको रिपोर्ट अनुसार अझ पनि उहाँको उपचारमा निरन्तर लागिरहनु पर्ने भएकोले यो रकमहरू सङ्कलन गरिरहेको कुरा यहाँ उहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर यो आजको कार्यक्रममा चाहिँ किराँत याक्थुङ चुम्लुङ अमेरिकाले निकै ठुलो रकम जम्मा गरेर हामीलाई पठाउनु भएको छ, जो चाहिँ जुन रकम चाहिँ हाम्रो नवीन तुम्बापो, समाजसेवी नवीन तुम्बापो मार्फत आएको छ र अमेरिकामै रहनुहुने हाम्रो आदरणीय सामाजिक व्यक्तित्व दिलमाया सम्बाम्बे मार्फत पनि यो निकै ठुलो बजेट 93,955 रुपियाँ सङ्कलन गरेर उहाँलाई पठाउनु भएको छ। शेर विक्रम बचाउ अभियानको लागि निरन्तर रूपमा विभिन्न सङ्घ संस्था व्यक्तिहरूले चाहिँ यो एउटा अभियान चलाएर सामाजिक सञ्जाल मार्फत यो कार्यक्रमहरू अगाडि बढाइरहनु भएको स्थिति छ र यसको लागि यहाँबाट हाम्रो नवीन तुम्बापोजी आफैले पनि एउटा अभियान यो अनलाइन मार्फत चलाइरहनु भएको छ। त्यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो यो मेयोङहाङ थेगिम मेयोङ उत्थान वंशका पदाधिकारी हुनुहुन्छ सुखबहादुर मेयोङहाङ सर, पदम मेयोङ, भवानी मेयोङहाङ लगायत सम्पूर्ण हाम्रो मेयोङहाङ थेगिम बन्धुहरूले उहाँको उपचारको लागि देश विदेशमा हारगुहार गरिरहनु भएको छ। सोही अनुसार उहाँहरूले रकम पनि सङ्कलन भइरहेको छ। त्यो मैले अघि पनि भने, त्यो रकमहरूमध्ये केही चाहिँ पीडितलाई योभन्दा अगाडि पनि हस्तान्तरण गरिसकिएको छ र आज पनि गरिँदैछ। अघि नाम वाचनहरू भइसकेको छ र यहाँ निकै लामो लिस्ट छ। यो लामो लिस्ट चाहिँ सबैलाई चाहिँ यहाँ आज उल्लेख गर्न सकिएन। यसलाई चाहिँ भोलि पर्सि सबैको टोटल भइसकेपछि अन्य मार्फत आएको रकम समेतलाई जोडेर चाहिँ यसलाई भोलि हाम्रा सहयोगीहरूको नाम चाहिँ आउने गरी उहाँहरूको पनि अब सम्बोधन होला। उहाँहरूको सहयोगको सम्मान स्वरूप, कदर स्वरूप हामीले यसलाई फेसबुक लाइक पेजमा वा यसलाई चाहिँ यो सञ्चार माध्यमहरूमा पनि राख्न सकिने कुरा पनि हाम्रो सहयोगी महानुभावहरूलाई म हार्दिक जानकारी सहित अनुरोध गर्न चाहन्छु। आगामी दिनहरू पनि यहाँहरूको सरसहयोग भइरहोस्। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने अब शेर विक्रम मेयोङबाको लागि यो दुई तिनवटा सङ्घ संस्थाबाट आज आयो, अन्य सङ्घ संस्था सहयोगी व्यक्तित्वहरूले केही जमर्को गरिरहनु भएको छ। त्यो सहयोग रकमहरू अब बिस्तारै हात पर्छ होला, अब चाँडै नै आउँछ होला भन्ने मैले आशा गरेको छु। र अन्य बाँकी रहनुभएका हाम्रो बिरामीको स्वास्थ्य उपचारको लागि सहयोग गर्न इच्छुक महानुभावहरूले पनि यो समाचार अथवा यो सन्देश पुग्ने यो सामाजिक सञ्जालबाट थाहा पाउनु भए अनुसार तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको सानो सहयोगले हाम्रो पीडित व्यक्तिको उपचार गर्न सकिन्छ, उपचार हुन सक्छ, उहाँको स्वास्थ्य लाभ हुन सक्छ। यस्ता हामीसँग धेरै बिरामीहरू हुनुहुन्छ। अहिले देश विदेशबाट हाम्रो सहयोगी महानुभावहरूले गर्दा उहाँहरूको स्वास्थ्य उपचारमा धेरै ठुलो राहत पुगेको छ, सहयोग पुगेको छ। जति पनि यस्तो सहयोगमा अग्रणी भूमिका निर्वाह गर्नुहुने, देश विदेशमा रहनुहुने म सम्पूर्ण आदरणीय सामाजिक व्यक्तित्वहरू, मनको धनी व्यक्तित्वहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले सधैँ पनि यसरी नै विभिन्न दैवी प्रकोप लगायत विभिन्न बिरामीहरूको उपचारमा सदा पनि सहयोग गरिरहनु भएको कुराहरू हामीले मनन गरेका छौँ। हामीलाई थाहा छ, हाम्रो यो चुम्लुङ मार्फत पनि हामीले सधैँ विभिन्न बिरामीहरूको लागि आएका सहयोग रकमहरू, विभिन्न दैवी प्रकोपबाट भएका घटनाहरूको लागि चाहिँ विभिन्न भौतिक सामग्री लगायतका आर्थिक लगायतका सामग्री पनि हामीले हाम्रो आयोजना गरेर यसलाई हामीले सम्बन्धित व्यक्तिहरू सामु पुर्याउने कोसिस गरेका छौँ, गरिरहेका छौँ। आगामी दिनमा पनि यहाँहरूको विश्वासलाई हामी यो डगमगाउन दिने छैनौँ। यहाँहरूको विश्वासलाई चाहिँ हामी सदा शिरोधार्य गर्दै यहाँहरूको यो कार्य चाहिँ, यो सामाजिक कार्य चाहिँ यहाँहरू जहिले गर्न लागिरहनुहोस्। तपाईँहरूको कुनै न कुनै दिन एउटा समाजले मूल्याङ्कन गर्नेछ, साथीभाइहरूले मूल्याङ्कन गर्नेछन्। तपाईँहरूले राम्रो गर्नुभयो भने म चाहिँ विशेष गरेर यो सहयोगी महानुभावहरूलाई भनिरहेको छु, यहाँहरूको सहयोगले तपाईँहरूको सन्ततिहरूलाई पनि राम्रो हुनेछ। हाम्रो चाहिँ अब कहिलेकाहीँ राम्रो गरियो भने चाहिँ असल काम गरियो त्यसको परिणाम चाहिँ फल चाहिँ राम्रो हुन्छ भन्ने पनि हामीले सुनेका छौँ र त्यो देखिएको पनि कुरा हो। त्यसो भएको हुनाले हामी जति पनि सामाजिक व्यक्तित्वहरू, मनका धनीहरू छौँ, यहाँहरूको यो कार्यलाई चाहिँ अगाडि बढाइराख्नको लागि पुनः मैले यहाँहरूलाई बिन्ती गरेको छु, अनुरोध गरेको छु। मैले अघि पनि भनेको छु। अब अन्तमा म यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो सहयोगको सम्मान सम्बन्धित पीडित पक्ष र यो जमर्को गर्नुहुने सम्बन्धित व्यक्तिहरूले यहाँहरूलाई सदा सम्झिरहनुहुनेछ र हामी पनि यहाँहरूको सहयोगप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूले गर्नुभएको यो सहयोगले हाम्रो बिरामी शेर बिक्रम मेयोङ्बाको स्वास्थ्य लाभ होस्, छिटो नै शीघ्र स्वास्थ्य लाभ उहाँले प्राप्त गरेर हामी सँगसँगै हातेमालो गर्न सकेर समाजको लागि उहाँले आफ्नो योगदान दिन चाहिँ सफल हुन सकुन् भन्ने मैले अपेक्षा गरेको छु। र यहाँहरूको आशा, यहाँहरूको सहयोगलाई चाहिँ उहाँले पनि फेरि अब भोलि पर्सि उहाँ एकदम शीघ्र स्वास्थ्य लाभ भइसकेपछि, उहाँको स्वास्थ्य स्थिति राम्रो भइसकेपछि उहाँहरूसँगको भेटघाटलाई चाहिँ निरन्तरता दिनको लागि पनि हामी तयार रहनेछौँ। प्रतिबद्धता म जनाउँछु हाम्रो संस्थाको तर्फबाट, किनभने हामी यो देशभित्रका मान्छेहरू अहिले संसार नै नजिक भइसकेको हुनाले यहाँ तपाईँ हामी बिचमा जति पनि यहाँ अहिले चाहिँ हामी नामले मात्र चिनेका छौँ कतिजनालाई, प्रत्यक्ष रूपमा अब आगामी दिनहरूमा यहाँहरूसँग भेटघाट हुन सकोस्। यहाँहरूको यो तपाईँहरूको सहयोगलाई चाहिँ हामी सदा सम्मान गर्दै, अन्तमा बिरामीको चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामनासहित मेरो भनाइलाई अन्त्य गर्नुभन्दा अगाडि मैले पुनः फेरि अन्तिम पटक यहाँहरूलाई, यो सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई, पहल गर्ने महानुभावहरूलाई म हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु र यो आजको यो सहयोग हस्तान्तरण कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। सेवारो, नमस्कार।